यो भाषाले कति फरक पार्दो रहेछ भनेर आज बिहान मेरो मोटरसाइकलको ब्लू बुक रिन्यू गराउनु थियो। त्यो पाटनमा रहेछ त्यसको अफिस। म बिहान गएको थिएँ त्यहाँ। पूर्व लाहुरेहरूको बस्ती रहेछ त्यो एरियामा। नक्खीपोट भन्दो रहेछ, ताल्छी खेल भन्दो रहेछ। म पुग्दा 100 नम्बरको टोकनको चल्दै थियो, मेरो 360 थियो। समय त लाग्ने भयो, मोटरसाइकल छँदै थियो। म चाहिँ यसो निस्केँ, नयाँ किसिमको बस्ती देख्दाखेरि। अनि ब्युटी पार्लर छ भने सेवारो ब्युटी पार्लर नाउँ छ, बडा राम्रो नाउँ लाग्छ। त्यस्तै अरू फेसनवाला नामहरू पनि। मासु पसल चाहिँ यहाँ धराने काले बङ्गुरको मासु पाइन्छ भनेर लेखेको छ। कालो धराने कालो बङ्गुरको मासु पाउँदो रहेछ। यस बारेमा मैले अलिकति जमानामा पढेको, यो बङ्गुर भन्ने शब्द नेपाली भाषामै थिएन। यो भयो के भने सुँगुर मात्रै थियो नेपालीमा भाषामा शब्द। भयो के भने डाक्टर गुरुङ, उहाँको फर्स्ट नेम बिर्सेँ म, उहाँ कृषिको र लाइभस्टकको चाहिँ काम हेर्ने हुनुहुन्थ्यो सन् 1960 को ताका। अनि युएसएआइडीले नयाँ जातको सुँगुर उपलब्ध गराउने भयो नेपालमा, होइन, सुँगुर पालन गर्नुपर्छ भनेर। अनि अब त्यो जहाजमा त्यो सुँगुर कलकत्ता आयो, कलकत्ताबाट प्लेन के अरे ट्रेनमा पटना आयो, पटनाबाट प्लेनमा चाहिँ त्यो सुँगुर काठमाडौँ हो। अब समस्या के भइदियो भने एयरपोर्टमा लोडर जति जम्मै बाहुन छन्, तिनले त सुँगुर नछुने भए, अब प्लेनबाट उतार्ने कसरी पर्यो आपत। अब अमेरिकी सल्लाहकारहरू त एकदम फ्यातफ्याती, अब प्लेनबाटै नउतार्ने भएपछि त कसरी यसको यहाँ पालन कसरी होला। ती गुरुङको बच्चो बडा चलाख रहेछन्, उनले तुरुन्तै त्यो थिङ्किङ अन वान्स फिट भन्छ, प्रेजेन्स अफ माइन्ड प्रयोग गर्दै, कहाँ तपाईँहरू कुरै बुझ्नुहुन्न, यो सुँगुर कहाँ हो, सुँगुर होइन यो, सुँगुर त कालो हुन्छ नि, हेर्नुहोस् नि कस्तो गोरो छ यो, यो त बँदेल हो, बँदेलको जात चाहिँ एउटा गोरो भएको, त्यसलाई चाहिँ बङ्गुर भन्छ यसलाई। त्यति बङ्गुर भनेपछि र अर्को पनि हो, लोडरले त्यति बेला चाहिँ जम्मा 2 रुपियाँ पाउँथे रे, एउटा यसो ओह्रालेको 5 रुपियाँ पाउने भयो, 5 रुपियाँको लोभ पनि भयो होला। तर त्यो बङ्गुर भन्ने शब्द चाहिँ एकजना कृषि वैज्ञानिकले एयरपोर्टमा सामान्य के अरे सुविधाको लागि निकालेपछि त्यो शब्द चल्यो। अब त प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा पनि त्यो शब्द गइसक्यो। जान त गयो, राम्रै भयो, नेपाली सभा के अरे भाषा समृद्ध भयो। समस्या चाहिँ हाम्रा शब्दहरू पनि हामी प्रयोग गर्न नसक्ने भयौँ गैर नेपाली भाषी। अघि उद्घोषक भाइ गोविन्दजी, उहाँको विचार कति स्पष्ट छ, तर भाषा त आफ्नो होइन, होइन? अनि कहिलेकाहीँ यताउता पर्दो रहेछ। भाषा मान्छेको हरायो भने बडा गाह्रो हुन्छ। र हर्ख गुरुङसँगको मेरो चाहिँ अनुभव, पहिलो अनुभव, उनी चाहिँ आफ्नो मौलिक भाषाका हराएको व्यक्तिमध्ये पर्थे। त्यसले उनी साह्रै ठुलो विद्वान त भए, अन्तर्राष्ट्रिय स्तरको विद्वान त भए, तर त्यो जडासँग माटोमा जडा भएको जुन कुरा हो, नेपालको लागि गौरव होइन, संसारकै लागि योजना शास्त्रीहरूमा, योजनाविदहरूमा प्रकाण्ड, भूगोलका ज्ञाता, तर आफ्नो माटोसँग जुन जडा जोडिएको हुन्छ, जसबाट मातृभाषा मार्फत जुन पोषण पाउँछ व्यक्तित्वले, त्यो पोषण उनले पाउँदैनथे। त्यसले गर्दा उनी हक्की ठाडो बोल्ने भए। र यति पृष्ठभूमिपछि मेरो पहिलो उहाँलाई भेट्ने प्रयत्न असफल भएको कथा सुनाउँछु। 1985-86 तिर होला, मैले खोजेँ उहाँको फोन नम्बर।
त्यो बसाइसराई प्रतिवेदन आएको थियो, हामी गुरुङ प्रतिवेदन भन्थ्यौँ, उहाँको पुतला जलाएको, प्रतिवेदन जलाएको, युवा नै थिएँ म। तर यो पुतला पनि जलाइयो, प्रतिवेदन पनि जलाइयो, एकचोटि भेटेर कुरा त गरौँ भनेर फोन नम्बर खोजेँ, मैले फोन गरेँ, मन्त्रीज्यू हुनुहुन्छ भनेर मैले सोधेँ। कसले फोन उठाएको थाहा थिएन, मलाई लाग्छ उहाँको श्रीमती अथवा को हुनुपर्छ, महिलाको स्वर थियो। मैले सोध्ने त्यति बेला त्यो पनि आँट पनि गरिनँ, होइन यहाँ त कोही मन्त्री छैन, यो त मन्त्रीको घर होइन भन्छन् बा। अनि होइन यो डाक्टर हर्ख गुरुङको घर होइन भने, डाक्टर हर्ख गुरुङको घर त हो भन्छन्। होइन त्यो मन्त्री हुनुभयो, किनभने हाम्रो एकपटक मन्त्री भएपछि आजीवन मन्त्री नि त होइन। अब डाक्टर ढुङ्गेल एकपटक सचिव हुनुभयो, सचिवज्यू नै आजीवन बाँच्नु होइन। अनि त्यो हिसाबले मन्त्रीज्यू भनेको सिटुक अफेन्स, उहाँले चित्त दुखाउनु भएको छ। पञ्चायतकालमा मन्त्री भएको सधैँभर मन्त्री भनिराख्नुपर्ने भनेर ड्वाङ्ग फोन राख्यो होइन। पहिलो प्रयत्न त्यत्तिकै डुब्यो, मलाई लाग्यो रिसाउनु भएको रहेछ। अनि त्यसपछि फेरि अब तुरुन्तै गरौँ झन् रिसाउनु होला भनेर 10-15 दिनपछि फेरि एकपल्ट फोन गरेँ। अनि त्यसपछि चाहिँ मन्त्रीज्यू भन्ने गल्ती गरिनँ मैले, डाक्टर हर्ख गुरुङ हुनुहुन्छ अनि उहाँ विदेश जानु भएको छ भनेर। अनि मैले सोधेँ कहिले फर्किनुहुन्छ भने, त्यो सबै तिथिमिति मलाई ठ्याक्क सम्झना छैन, रफली 85-86 तिरको कुरा हो, 85-86 इस्वी सनको कुरा हो। अनि उहाँ आउनु भएपछि फेरि फोन गरेँ मैले तेस्रो पटक। उहाँले मेरो नाम सोध्नुभयो, मैले भने नाम भन्न साथ म नेपालीमा बोल्दैछु, उहाँ अङ्ग्रेजीमा जवाब दिन थाल्नुभयो। अनि अब 5-10 मिनट अङ्ग्रेजीमा उहाँ, म नेपालीमा भन्ने, उहाँ अङ्ग्रेजीमा जवाफ दिने भएपछि मैले पनि अङ्ग्रेजीमै कुरा गर्न थालेँ। कुरा चाहिँ त्यही गयो, म भेट्न खोज्दैछु, मलाई चाहिँ तपाईँको रिपोर्ट चित्त बुझा छैन, छलफल गर्न चाहन्छु भन्दाखेरि त्यसको बारेमा मलाई किन भेट्नु पर्यो, त्यो एउटा कमिटीको रिपोर्ट हो, गुरुङ रिपोर्ट भने गलत नाम हो, तपाईँले रिपोर्ट पढ्नु भएको छ भनेर एकदम ठाडो ठाडो भाषामा, have you gone through it? Is it Gurung report? Who told you it's Gurung report? It's not Gurung report. It's a report on border and migration के के भनेर एकदम अब अहिले ठ्याक्क सबै शब्दहरू मलाई सम्झना छैन, 27-28 वर्ष 30 वर्ष अगाडिको कुरा सबै सम्झेँ म। अनि त्यतिकै भयो, भेट भएन भन्दाखेरि मेरो पहिलो प्रयास 3 पटक भेट्न खोज्दा पनि भएन। भेट कसरी भयो भने संयोगले, पाटा हुनुपर्छ अथवा यस्तै के हो टुरिज्मको के के, म चाहिँ लेख्ने गर्थेँ यो टुरिज्मको, नगरकोट घुम्नुहोस्, भक्तपुर हेर्न जानुहोस्, यस्तै अब त्यो अङ्ग्रेजीमा लेख्ने बानी भएको, अरू छापिँदैन थियो, त्यस्तो लेख्थेँ। अनि पाटा न्युज लेटरमा दिनदिनै सप्लिमेन्ट थियो, दिनदिनै मेरो एउटा छापिन्थ्यो। अनि त्यसैको एउटा कुनै रिसेप्सनमा उहाँ सायद माउन्टेनियरिङ एसोसिएसनसँग केसँग सम्बद्ध हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो, म पनि थिएँ। अनि परिचय भएपछि उहाँले सोध्नुभयो के गर्नुहुन्छ, मैले भने म इन्जिनियर हो, तपाईँलाई यस्तो तिन तिन पटक फोन गर्दा तपाईँसँग भेट नभएको, भेट्न यहाँ नो we can meet भनेर हामी भेटौँला भनेर त्यति अब यहाँ के कुरा गर्ने, भेटेर कुरा गरौँला भनेर राम्रै कुरा गर्नुभयो। मेरो लेखहरू चाहिँ एक एक पढ्नु हुँदो रहेछ भने केले बुझियो भने भक्तपुरको बारेमा तपाईँको चाहिँ राम्रो थियो अस्ति, तर हिजोको त्यो नगरकोटको बारेमा चाहिँ एकदम रद्दी, नगरकोटको बारेमा लेख्ने र टाकुराहरूको नाम चाहिँ छुट्याएर नलेख्ने भनेपछि त नगरकोटको बारेमा लेखेको के अर्थ रह्यो र, हैन? किनभने नगरकोट भनेकै त टाकुराहरू हेर्ने हो। मैले भने डाक्टर साहब म मधेसी परे, सबै हिमाल उस्तै लाग्छ मलाई, म चिन्दै चिन्दैन, तर अङ्ग्रेजीमा लेख्न आउँछ, नगरकोटको बारेमा लेखिदेऊ भने नगरकोट 10 चोटि गएको, त्यो बाटो बनाउँदा काम गरेको थाहा थियो, मैले लेखेँ, हैन? तर इमान्दारी साथ नजानेको कुरा मैले कसरी लेख्नु, म छुट्याउनै सक्दिनँ कुन टाकुरा कुन हो, मेरो त्यो छैन, त्यो मेरो लागि सबै एउटै छ। यस्तो किसिमको हल्का कुरा भयो र हामी चाहिँ भेट्ने। त्यसपछि पहिलोचोटि मेरो विचारमा त्यही 88तिर कुरा भयो। उहाँका आफ्ना व्याख्याहरू थिए, विद्वान हुनुहुन्थ्यो, त्यसैले तपाईँले रिपोर्ट पढ्यो भन्नु, तपाईँ पढ्नु भएको रहेछ भन्नुभयो।
होइन, मैले त 2-3 पटक पढेँ नेपाली राम्रोसँग म नबुझा हो कि भनेर। होइन, पढ्ने भनेको त्योसँग रेफरेन्स भएको कुराहरू हेर्नुपर्छ। पढ्ने भने त्यो रिपोर्ट मात्रै पढेर हुन्छ, त्यसको आइडिया कहाँबाट आयो, विचार कहाँबाट आयो, त्यस्ता पुस्तकहरू पढ्नुहोस्। त्यसको कन्टेम्पोररी नलेज लेभल के छ त्यो लेखहरू पढ्नुहोस्, जर्नलहरू हेर्नुहोस्, रिपोर्ट हेरेर पनि कोही जान्ने हुन्छ भनेर त्यो किसिमले एकदम मोटो कुरा मात्रै भयो। पहिलो खासमा सोसल हटाइदिने हो भने पहिलो एकचोटि भेटेको थियो। दोस्रो एकपटक चाहिँ सन् 1989तिर हो, भारतले आर्थिक नाकाबन्दी गरेको बेला मेरो आफै व्यक्तिगत रूपमा सरदार यदुनाथ खनालदेखि लिएर मोहम्मद मोहसिनदेखि लिएर हर्क गुरुङ यस्तो अलि त्यति बेला नेपालका कहलिएका विद्वानहरू भेटौँ, यो हामी किन यस्तो अवस्थामा पुगेको भन्दाखेरि त्यो सिलसिलामा भेट्दाखेरि पनि उहाँको मलाई के कुरा लाग्यो भने जे भइरहेछ त्यो त हुनु नै थियो भन्ने किसिमले मात्रै लिनुभयो उहाँ। यसमा कुनै अचम्म मान्नुपर्ने के छ र? जसरी चाहिँ रगत बग्न पुगेको छैन भन्नुभयो उहाँले अरूलाई, मलाई पनि त्यसरी नै भन्नुभयो, नेपाल भारतको बिचमा एकचोटि हुनु नै थियो, भएको राम्रै हो, यसबाट के आर्की पार हुन्छ यार, किन चिन्ता लिनु पर्यो र? त्यो किसिमले एकदम विद्वान भन्दा पनि यो डेस्टिनी हो, यस्तो हुनु छ भन्दाखेरि मैले अलिकति बहस पनि गरेँ। डाक्टर साहबहरू जस्तो मान्छे एकदम दुनियाँ देखेको यस्तो हल्का रूपले लिन त अलिकति होइन, मैले हल्का रूपले लिएकै छैन, एकदम सिरियस रूपले लिएको, अनि सिरियस रूपले नै यो चाहिँ हुनु नै थियो भन्ने किसिमले त्यो त्यत्तिकै भयो। त्यसपछि एकपटक के भयो भने म यहाँ पुलचोकमा इन्स्टिट्युट अफ इन्जिनियरिङमा मास्टर्स पढ्दै थिएँ, सायद 96 तिरको कुरा हुनुपर्छ। मेरो एकजना शिक्षक डाक्टर अम्बिका प्रसाद अधिकारी र डाक्टर हर्क गुरुङ दुईजना यहाँ आइयुसिएनको कन्ट्री डाइरेक्टर पदको लागि सँगै हुनुहुन्थ्यो। अनि मेरो आफ्नो एउटा कुनै लेखमा बाई the way त्यति लम्बेतान होइन, उपयुक्त पात्र चाहिँ हर्क गुरुङ थिए, तर त्यो नोकरी पाए डाक्टर अम्बिका अधिकारीले। त्यो किसिमले एकदमै हल्का रूपले मेन्सन मात्रै गरेका थिएँ कि यो बाहुन छेत्रीको देश हो होइन, हर्क गुरुङ जस्तो विद्वान त्यो पदको लागि त्यति उपयुक्त पात्र हुँदा हुँदै पनि नोकरी पाउन चाहिँ अरू कुराहरू चाहिँदो रहेछ भन्ने किसिमले हार्डली एक दुई प्याराग्राफ लेखेको, अरू नै सिलसिलामा लेखिएको कुरामा अम्बिका अधिकारीको पुस्तकको रिभ्यू थियो खास, त्यसमा चाहिँ त्यो लेखेकोमा उहाँले कताबाट फोन नम्बर खोजेर फोन गर्नुभयो र तपाईँले त मेरो बारेमा एकदम बढाइ चढाइ लेखिदिनु भएको छ। मैले भने केही पनि बढाइ चढाइ लेखेको छैन, उपयुक्त पात्र हुनुहुन्थ्यो भनेर लेखेको त्यति हो, त्योभन्दा अरू केही लेखेको छैन। होइन, एकचोटि भेट्दाखेरि गफ गर्नु पर्ला भनेर यो माओवादी भर्खर भर्खर सुरु भएको थियो, भेटपछि हामी उहाँको पात्रताको भन्दा पनि माओवादीको बारेमा कुरा भयो। अनि उहाँले मलाई जिस्काउनु पनि भयो, पहिले त सब पहाडीलाई मधेसमा ल्याएर बसायो भने मलाई तपाईँहरू गाली गर्नुहुन्थ्यो, अब गाली गर्न सक्नुहुन्छ? हेर्नुहोस्, 4-5 वर्षमा सब मध्य पहाड खाली भएर मधेसमा झर्छ, यो माओवादीहरू बन्दुक चलाउँदै जाने हो भने। काठमाडौँमा आउँछ भन्ठान्नु भएको छ तपाईँहरू, काठमाडौँमा कतिजनाले जग्गा किन्न सक्छ? सब मधेस झर्छ। तपाईँहरूले के गर्नु भएन भने कहाँ कहाँ चिन जान्छ, के छ, यो समस्या समाधान खोज्नेतिर लाग्नुहोस्, नभए भरिन्छ। तपाईँहरूलाई चाहिँ जहाँबाट आउनु भएको थियो त्यही भगाइदिन्छ। उहाँको दिमागमा त्यो एकदम गहिरिएर बसेको, जति पटक बहस गरे पनि उहाँ नमान्ने। म चाहिँ भन्थेँ त्यो तिरङ्गालाई सलाम गर्ने तपाईँको पुर्खा, युनियन ज्याकलाई सलाम गर्ने तपाईँको पुर्खा, अनि भारतमुखी सबै हुने चाहिँ हामी भनेर चाहिँ बहस गर्दाखेरि उहाँ चाहिँ हल्का रूपमा त्यो त नोकरीको लागि गरेको हो नि त, त्यहाँको कमाइ यहीँ ल्याएको हो नि त भन्ने किसिमले एकदम हल्का रूपले त्यहाँ नोकरी गरेको हो, कमाइ यहाँ ल्याएको हो, रिमिटेन्स शब्द त्यति नचलेकै बेलाको कुरा हो, हल्का रूपमा चाहिँ लिएर त्यो हो एकपटकको भेट। त्यसपछि फेरि यस्तै कार्यक्रमहरूमा कहिलेकाहीँ भेट हुन्थ्यो, तर मेरो अन्तिम भेट उहाँसँग व्यक्तिगत रूपमा एसडिसीले फेब्रुअरी 1 को लागि, फेब्रुअरी 2 को लागि हो क्यारे, कुनै कार्यक्रम राखेको थियो यो माओवादीसँग नै सम्बन्धित केही धेरै मान्छेहरूलाई बोलाएको। फेब्रुअरी 1मा 2005मा फेब्रुअरी 1 तारिकमा राजा ज्ञानेन्द्रले कु गरिहाले, अध्यक्ष ज्ञानेन्द्र भयो भने। अनि त्यो कार्यक्रम सर्यो। कार्यक्रम सर्यो भनेर टेलिफोन बन्द भएको थियो, घर घरमा चाहिँ खबर आयो। तर यदि कोही आउन चाहनुहुन्छ भने हाम्रो एसडिसीको अफिसमै चाहिँ एउटा सानो छलफल चाहिँ हामी राखेका छौँ भनेर एसडिसीको मान्छे मोटरसाइकल लिएर घर घरमा खबर गर्दै आयो कि औपचारिक कार्यक्रम गोदावरीमा हुने चाहिँ यो हुन नसक्ने भयो, किनभने गाडी साडी पनि चल्ने ठेगान छैन, टेलिफोन पनि छैन, तर कोही व्यक्तिगत आउन चाहनुहुन्छ भने। अनि फेब्रुअरी 2मा एसडिसीको अफिसमा उहाँसँग भेट भयो। धेरै कुराहरू राजनीतिको बारेमा, कसरी मानव अधिकारको बारेमा धेरै कुराहरू भयो। लन्च ब्रेकमा उहाँले के भन्नुभयो भने, अब यो देशमा तपाईहरूले नै केही गरे चाहिँ हुने हो, नभए यो देश अब गयो, बर्माको बाटोमा गयो। अनि यो तपाईहरू भने कसलाई भन्नुभएको डाक्टर साहब, यो तपाईहरूमा तपाईँ चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न भने? होइन, पर्न त हामी जनजाति भन्ने भाषा बोल्न थालिसकेका थिए त्यति बेलासम्म। जनजातिहरू पनि त हो, तर हामी जनजातिहरूमा अलि धेरै शोषण नभएसम्म बोल्दैनौँ हामी, बोलेपछि एकैचोटि आगोलाग्ने हो। तर तपाईँहरू त धेरै पहिलेदेखि तपाईँहरू मधेसी भन्ने शब्द गाह्रै हुन्थ्यो उहाँलाई उच्चारण गर्न, तराईवासी नै भन्न छोड्नु भएको थिएन धेरै पछिसम्म पनि। तपाईँहरू चाहिँ त अलि बोलिरह पनि हो, कराइरह पनि हो, मलाई नै गाली गरेको भए तापनि गाली पनि गरि नै रह हो, सत्तासँग लडि नै रह हो, होइन? तपाईँहरूले केही गरे मात्रै हो भन्ने किसिमले त्यति कुरा भयो। अन्तिम चाहिँ व्यक्तिगत रूपमा त्यो हो, तर त्यसैलाई अन्तिम भनिहाल्न सायद मिल्दैन। एकपटक त्यसपछि दक्षिण एसियाली मानव अधिकारको टिम आउने भएको थियो, अनि उहाँको अफिसमा सायद धोबी खोला हाडी गाउँ छेउछाउ कतै उहाँको अफिस थियो। हामी दुई चारजना भेट्न गएका थियौँ कि मानव अधिकारको अवस्था एकदमै नराम्रो हो, यसमा चाहिँ तपाईँहरू जस्ता मान्छेले बोल्नुपर्छ। दक्षिण एसियाली टिम पनि आइरह बेला उनले त्यति बेलासम्म पनि अलि हल्का रूपसँग नै लिए कि यो राजा भएको देशमा के को मानव अधिकार, जनता भएपछि नागरिक भएपछि अनि न बराबरी हुन्छ, राजा हुन साथ त प्रजा प्रजा बिचमा फरक हुन्छ, हैन? अनि राजा भएको ठाउँमा धेरै मानव अधिकार सानो अधिकार कराउनु हुँदैन भन्ने किसिमले एकदम हल्का रूपले, तर तपाईँहरू भन्नुहुन्छ भने म आउँछु र जे जे भन्न भनिदिनुहुन्छ भनिदिन्छु, किनभने तपाईँहरू राम्रै काम गरिराख्नु भएको छ। त्यो हिसाबले बडा इन्फर्मली चाहिँ व्यक्तिगत रूपमा त्यति हो। अब उहाँको व्यक्तित्वको रूपमा त्यो भनेको मैले अध्ययन गरेको आधारमा उहाँको व्यक्तित्वमा मैले चिनेको पहिलो भनेको त नाम सुनेको राजनीतिकर्मीको रूपमा हो। नेपाली कङ्ग्रेसको साथीहरूसँग नेताहरूसँग जुन मेरो त्यति बेला सम्पर्कमा थिए, हामी कुरा गर्थ्यौँ कि यत्रो विद्वान मान्छे कसरी यो राजाको तन्त्रमा लाग्या होलान् भन्दाखेरि नेपाली कङ्ग्रेसका अलि पढैयाहरूले भन्थे, होइन, विद्वानहरूले निरङ्कुश व्यवस्था नै रुचाउँछन्, किनभने त्यहाँ तिनले कसैले विरोध नगरी प्रयोग गर्न पाउँछन्, होइन? प्रजातन्त्रमा त्यति बेला लोकतन्त्र शब्द त्यति चलेको थिएन, प्रजातन्त्रमा त जनता बोल्छन्, प्रयोग गर्न गाह्रो हुन्छ। त्यसैले जो जति धेरै ठुलो विद्वान ऊ त्यति धेरै निरङ्कुश व्यवस्था मन पराउँछ, त्यसमा कुनै अचम्म छैन। र त्यो उदाहरण पछि पढ्दै जाँदा मैले डाक्टर हर्क गुरुङको योजनाविदको भूमिकामा देखेँ। एउटा कुरा पक्का हो, नेपालमा म पनि योजना शास्त्र पढेको नाताले जो योजना शास्त्र नेपालको पढ्छ त्यो पढाइको सुरुवात हर्क गुरुङबाट हुन्छ, भौतिक योजना। त्यसैले पितामह, भौतिक योजनाका पितामह नेपालका डाक्टर हर्क गुरुङ भनिदिने हो भने कुनै फरक पर्दैन, उनी हुन्, हैन? तर पितामह हुन् भन्दैमा पितामहको हरेक कुरा सही थियो भन्न जरुरी छैन। उनको गल्ती पनि होइन। विल दुरान्त भन्ने एकजना अमेरिकी दार्शनिक के भन्छन् भने मान्छेका अवगुणहरू आफ्नो समयबाट लिएको हुन्छ, उसका उपलब्धिहरू मात्रै प्रयत्नबाट आउने हुन्।
उनले जुन पढेको योजना शास्त्र थियो सन् 1960को 60को दशकमा रिजनल प्लानिङ र जियोग्राफिकल प्लानिङको आतंक थियो। रिजनल प्लानिङको क्षेत्रीय योजनाको आधारभूत मान्यता के भने एउटा यस्तो इकाइ जहाँ स्रोतहरूको बीच समन्वय गर्न सकियोस् भन्दाखेरि त्यहाँलाई चाहिने अन्न उत्पादन पनि ती होस्, त्यहाँको लागि खाना के अरे खानीहरू पनि ती होस्, त्यहाँको रोजगारी पनि ती सृजना होस्, त्यहाँको लागि स्कुल अस्पतालहरू पनि ती होउन्। त्यो क्षेत्रीय योजना यदि सहरको क्षेत्र हो भने त्यहाँ पनि त्यस्तै हुनु पर्यो, यदि जिल्लाको क्षेत्र हो भने त्यहाँ पनि त्यस्तै हुनु पर्यो, यदि देशको हो भने त्यहाँ पनि त्यस्तै हुनु पर्यो, महादेशको हो भने पनि त्यहाँ पनि त्यस्तै हुनु पर्यो। इन्डिपेन्डेन्ट युनिट्सको अवधारणा रिजनल प्लानिङको थियो। जियोग्राफिक प्लानिङमा के भन्थ्यो भने क्याचमेन्टको सिद्धान्तले चाहिँ पिटेको थियो। क्याचमेन्टको सिद्धान्तले के भन्छ भने जसरी सानो खोला गएर ठुलो खोलामा गएर मिसिन्छ, त्यसरी नै आर्थिक विकासको बाटो पनि पानी तल आउँछ भने विकासलाई तलबाट माथि लानुपर्छ। थ्योरी चाहिँ त्यही नै हो, क्याचमेन्टै हो, त्यो आधारमा जानुपर्छ। डाक्टर हर्ख गुरुङले भूगोल पढेका जोग्राफर त उनी थिए नै। रिजनल प्लानिङको जुन युएसएआइडीको र युएनडिपीको सल्लाहकारहरू आए जसले कि योजनाबद्ध विकास नेपालमा हुनुपर्छ भन्ने अवधारणा ल्याए, रिजनल प्लानिङ र जियोग्राफिकल प्लानिङ उनले जोडे। त्यो जोडेपछि के भयो भने एउटा त त्यो रिजन चाहिँ सेल्फ सफिसियन्ट हुनुपर्छ भन्ने अवधारणा, त्यसको लागि ग्रोथ सेन्टर हुनु पर्यो, ग्रोथ पोल हुनु पर्यो, जसले गर्दा त्यो विकास क्षेत्रको चाहिँ एउटा केन्द्रको अवधारणा आयो। र अर्को चाहिँ यो ट्रिब्युटरी जसरी क्याचमेन्ट हुन्छ त्यो हुनु पर्यो, अनि उत्तरदेखि दक्षिणको सडकको अवधारणा आयो। त्यसको के थियो भने जसरी बल्कमा हामीले बाहिरबाट सामान ल्याउँछौँ भने जहाजमा ल्याउने हो, कलकत्ता पुर्याउने, अनि जहाजबाट त्यसलाई अलि सानो सानो टुक्रा गर्ने, सानो सानो टुक्रा गरेपछि त्यो रेलमा लोड गर्ने, अनि रेलमा लोड गरेपछि नेपालको बर्डरमा जहाँसम्म रेल जान्छ त्यहाँ रेलबाट उतार्यो, अनि फेरि सानो सानो टुक्रा गर्ने, अनि ट्रकमा लोड गर्ने, कहाँसम्म ट्रकमा जान्छ त्यहाँसम्म पुर्याउने, अनि त्यसपछि फेरि सानो सानो टुक्रा गर्ने, अनि ट्रकबाट डोकोमा लगाउने, होइन, अनि डोकोबाट जहाँसम्म पुर्याउँथ्यो। यो क्याचमेन्ट अवधारणा के भने पानी तल बग्ने, सामान माथि पुर्याउने भन्ने भयो। त्यो यो होल कन्जम्पसन उपभोगको नीतिमा आधारित भयो, उत्पादनको नीतिमा आधारित चाहिँ भएन, होइन। क्याटरिङ टाउनहरू यसबाट आउँछन् कि जहाँ ट्रक रोकेर खाना खान्छ त्यहाँ खाना खाने सहर बन्छ, होइन। सर्भिसिङ टाउन भन्ने आउँछ जहाँ बसमा तेल हाल्ने हो, त्यहाँ के अरे पङ्चर टाल्ने हो, त्यहाँ अर्को थरी सहर आउँछ, होइन। यस्तो किसिमको अवधारणाहरू दुईटै असफल भयो। यो क्षेत्रीय अवधारणा किन असफल भयो भने नेपालको उत्पादन प्रणाली पहाडको, नेपालको मात्र होइन, पहाडको उत्पादन प्रणाली चाहिँ यस्तो डिपेन्डेन्सीमा चलेकै छैन। जुन मोदीले भनेर गए नेपाल आएको बेला नरेन्द्र मोदीले कि पानी जमानी पहाड के काम नहीं आनी भने त्यसै भने होइन, त्यो गढवालतिर एकदम पुरानो उखान जस्तै हो। त्यो केबाट आएको हो भने जसरी त्यो पानी बगेर जान्छ फर्केर जाँदैन, त्यसरी नै यो उत्पादन प्रक्रिया जब समथरतिर जान्छ भने समथरबाट माथि जाँदै जाँदैन, सबै समथरतिर आकर्षित हुन्छन्। त्यसले गर्दाखेरि उनले जुन विकास क्षेत्रको केन्द्रहरूको कुरा गरे नि, पोखरा एउटा बाहेक न धनकुटाले गति लिन सक्यो, होइन, न सुर्खेतले गति लिन सक्यो, दिपालको त कुरै छोडिदिउँ। जे जति सहरहरू बसे फाइनली त्यो त मधेसमा पूर्व पश्चिम राजमार्गको छेउछाउ मात्रै बसे, किनभने यो पानी र जवानी त काम नलाग्ने नै रहेछ भन्दाखेरि त्यो अवधारणा नै गलत निस्क्यो।
त्यो अवधारणा किन अरू ठाउँमा भए सही हुन्थ्यो। उनले जे टेक्स्टबुक पढेका थिए त्यो त ग्रेट स्टेप्स अफ युरोपको लागिबाट लेखिएको, त्यो अनुभवमा आधारित लेखिएको, अमेरिकाको ठुलो प्लेन्सहरूको अनुभवको आधारमा लेखिएको, अस्ट्रेलियाको ठुलो अनइनहिबिटेड बासिन्दाविहीन ठाउँको अनुभवबाट लेखिएको, कनाडाको अनुभवबाट लेखिएको, अफ्रिकाको ग्रेट जङ्गल्सको अनुभवबाट लेखिएको, हिमालको अनुभवमा आधारित त्यो थिएन। उनले जति नै हिमाल हेरे पनि त्यो त टुरिस्ट भएर हेरेको, पुस्तक लेखेको, बडा रमाइलो, पढ्न चाहिँ गजब राम्रो छ हैन। तर उनको पढाइ चाहिँ जम्मै पश्चिमा पुस्तकबाट भएको हुनाले त्यो अवधारणा नै एउटा त्यो गलत थियो। अर्को चाहिँ के भइदियो भने राजनीति र अर्थनीतिलाई छुट्याएर राख्न मिल्दैन। अर्थ राजनीति भन्ने शब्दै विष्णुगुप्त, आचार्य विष्णुगुप्तले, चाणक्यले किताब लेखेका छन् राजनीतिको, नाम राखेका छन् अर्थशास्त्र, हैन। यो अर्थशास्त्र भने अङ्ग्रेजीमा इकोनोमिक्स भन्ने शब्द त धेरै पछि आएको हो। पुरानो शब्द भनेको पोलिटिकल इकोनोमी हो। पोलिटिक्ससँग नजोडिकन इकोनोमिकल प्लानिङ हुँदैन। यो रिजनल प्लानिङ पोलिटिक्ससँग कतै केही पनि जोडिएको थिएन, हैन। त्यो असफल हुने दोस्रो कारण थियो। तेस्रो कारण के भने उनको योजनामा जनता थिएन। भन्ने बेलामा 75 जिल्ला, दुईटा जिल्लाको जनसङ्ख्या जोड्ने हो भने मेरो गाउँको जनसङ्ख्या बराबर हुँदैन, हैन। सो उनको त्यो जसरी उनको राजनीति राजदरबारले उसलाई प्रयोग गरेर अनि त्यो कागतीको रस निचोडेर फाले जस्तो जसरी उनलाई राजनीतिबाट फालिदियो, हैन, राजनीति असफल भयो। योजनामा पनि उनको योजना सफल भएन र उनको योजना सफल नभएको सबभन्दा ठुलो उदाहरण त अहिलेको नेपाल जे छ त्यो यस्तो हुनुमा जति राजनीतिकर्मीहरूको दोष छ, योजनाविदहरूको पनि उति नै दोष छ। र उनी पछिका जति नेपालका योजनाविद भए त्यो हर्ख गुरुङ डक्टराइनको बोर्डरबाट बाहिर निस्किनै नसक्ने। उनको बौद्धिकता यति धेरै कि जोसुकै त्यहाँ पुगे पनि आखिर हर्क गुरुङ डक्टराइनमा गएर ठोकिहाल्ने, त्यहाँबाट बाहिर आँटै गर्न नसक्ने। किनभने त्यो आँट गर्नलाई त उनी जति अध्ययन चाहियो, उनी जति नेपाल देखेको हुनु पर्यो, होइन, उनी जति राम्रोसँग आफ्नो कुरा भन्न सक्नु पर्यो। त्यो नभएपछि त अहिले पनि अहिलेको योजना आयोग पनि हर्क गुरुङ त्यहाँ भन्छ नि, बीपी कोइरालाले भन्थे कि के अरे त्यहाँ गरिब किसानको फोटो राख्नु, गरिब किसानको राख्नु राम्रै कुरा हो, तर गरिब किसान त मस्तिष्कमा राख्नुपर्छ। फोटै राख्ने हो भने सधैँभरलाई हर्क गुरुङको फोटो झुन्ड्याइदिए हुन्छ, किनभने नेपालमा त्यो त्यति हो, त्यो बाहेक अरू केही पनि योजनामा अहिलेसम्म आजको मितिसम्म आएको छैन। अब राजनीतिकर्मी र योजनाविद पछि तेस्रो उनको भू राजनीतिक भूमिका, जसमा कि मेरो विचारमा उनी मोहराको रूपमा प्रयोग भए। सन् 1980 को दशकमा डेमोग्राफिक स्ट्राटेजी चाहिँ कूटनीतिको ठुलो थियो एउटा। खास गरेर यो दक्षिण एसियामा इन्दिरा गान्धीलाई निक्सनले चाहिँ नरुचाउने, इन्दिरा गान्धीले सिक्किमलाई चाहिँ भारतमा मिलाएको, अफगानिस्तानमा त्यसपछि 1980s मा रुस आएर बसेको, यो क्षेत्रमा अलिकति पनि शङ्कास्पद गतिविधि हुन नदिने हो भने जनसङ्ख्यामा नियन्त्रण हुनुपर्छ भन्ने त्यति बेलाको तपाईहरूले पछि मैले हर्क गुरुङले मलाई च्यालेन्ज गरेपछि कि पढ्ने भनेपछि रिपोर्ट पढ्ने होइन, पढ्ने भनेको कन्टेक्चुअल टेक्स्ट पढ्ने हो भनेपछि मैले जर्नलहरू हेर्दाखेरि त्यति बेलाको एकदम ठुलो आतङ्क, खास गरेर उनी जहाँ पछि पढ्न गए हवाईमा, हवाईले त ठुलो कामै भएछ त्यहाँ, बर्कलेबाट निकै कामै भएको रहेछ कि डेमोग्राफिक ट्रान्सफर गरेर कसरी अमेरिकी हित सुरक्षण गर्ने, चाहे त्यो डेमोग्राफिक ट्रान्सफर इजरायलमा होस्, चाहे त्यस्तो डेमोग्राफिक ट्रान्सफर इन्डोनेसियामा होस्, चाहे त्यस्तो डेमोग्राफिक ट्रान्सफर अर्जेन्टिनामा होस्, एकदम बौद्धिक आतंक भएको। त्यहाँ पनि उनी एकदम विद्वान त थिए, नयाँ नयाँ कुरा सिक्न चाहने अनि नयाँ देख्न साथ त्यसपछि एकदम उत्साहित हुने, त्यो उनको त्यो डेमोग्राफिक ट्रान्सफरको मोहराको रूपमा, स्ट्राटेजिक जियोपोलिटिक्सको मोहराको रूपमा प्रयोग भए, त्यो उनको असफलता हो।
सन् 90 पछि जब उनी विज्ञका रूपमा देखा पर्छन्, अनुसन्धानदाताको रूपमा, अनुसन्धानकर्ताको रूपमा देखा पर्छन्, त्यसपछि मेरो सामाजिक रूपमा त कहिलेकाहीँ भेट भइरहेको थियो। सन् 1990 पछि एकपटक मैले भने, अब डाक्टर साहब पनि एनजिओ व्यापारमा लाग्नुभयो भनेर जिस्काए जस्तो मैले गरेँ, रिसाउनु भयो। कहाँको एनजिओ व्यापार? मेरो त सक्कली व्यापार हो, सक्कली कर तिरेको छु। सो त्यो रूपमा अनि जब अनुसन्धानमा लाग्नुभयो, डिप अनुसन्धानमा कुनै त्यसको पोलिसी इम्प्लिकेसनतिर धेरै चिन्ता नगर्ने, यसको नीतिको असर कस्तो हुन्छ त्यता शुद्ध ज्ञानको खोजी जब गर्न थाल्नुभयो, त्यसपछि उहाँको रूपै फेरिन्छ फेरि, कम्प्लिटली ए डिफरेन्ट पर्सन। भाषा चाहिँ त त्यस्तै, अलिकति पनि सफर नो फुल्स भन्छ के, डजन्ट सफर फुल इजिली, अलिकति पनि बेकुफी जस्तो देखाउने हो भने त कुरै गर्न नचाहने, यसले मेरो कुरै बुझ्दैन, योसँग कुरा गरेर के गर्ने, होइन? अथवा तपाईँ चाहिँ एकदम आफ्नो कुरा डिटर्मिन्ड हुनुहुन्छ, मलाई कतिपटक भन्यो तपाईँ आफ्नो कुरामा डिटर्मिन्ड हुनुहुन्छ, डिटर्मिन्ड भएको मान्छेसँग के आर्गुमेन्ट गर्ने, अर्थै छैन, होइन? यो त भाँडा घोप्ट्याएकोमा के पानी राख्ने भन्ने ठाडै नै भन्ने के, त लामो कुरा यो पोलिटिकल करेक्टनेसतिर नलाग्ने, होइन? त्यसपछि उनको रूप बदलिन्छ र उनी बदलिएको रूपमा जब देखा पर्छन् अनि उनको विद्वतामा निखार आउँछ। यो माओवादीको कारण चाहिँ के होला, यसका समाधानका बाटोहरू के हो, नेपालको जनसङ्ख्याको अवस्था कस्तो हो, प्रति व्यक्ति स्रोतका उपलब्धताहरू के के हुन्, यो रिजनल प्लानिङ फेलियर हुनुको कारणहरू के के हो, त्यो सबैमा जान थालेपछि र अन्तमा गएर सन् 2000 पछिको जुन उनको भूमिका हो, उनी समाज र संस्कृति हेर्न थाल्छन्, उनमा परिपक्वता आउँछ, ज्ञानीबाट प्राज्ञ बनेर लेखाइमा पनि त्यत्तिकै तथ्याङ्क केलाउन सक्ने क्षमता त्यस्तो नै। अनि अन्तमा उनको समावेशिताको सिद्धान्त, सङ्घीयतालाई स्वीकार गरेनन्। लगभग मैले भेट्दासम्म मेरो त्यही सन् 2005-6 तिर सुरुतिर, 5मा व्यक्तिगत रूपमा र सन् 2006 तिर सार्वजनिक रूपमा भेट हुँदाखेरि पनि सङ्घीयतालाई चाहिँ उनले अन्तिम कालसम्म पनि स्वीकार गर्न सकेका थिएनन् र त्यसको दोष उनलाई दिनु बेकार छ। किनभने अघि नै मैले भने विद्वानहरू आफ्नो विषय जानेका हुन्छन्, त्योभन्दा बाहिर जानु जोखिमपूर्ण हुन्छ र विद्वानहरू आफ्नो क्षेत्र बाहेक अरूको क्षेत्रमा जोखिम मोल्न चाहँदैन, पक्का कुरो मात्रै गर्न चाहन्छन्, होइन? र पक्का कुरो नेपालमा त कहिले पनि सङ्घीयता भएकै छैन भन्दाखेरि यसको पक्का आधार त छैन, यो त कम्प्लिट रिस्क हो, स्पेकुलेसन हो, आँटेर गर्ने काम हो। र त्यो भनेको राजनीतिको क्षेत्र हो र राजनीति उनले त्यति बेलासम्म उनले राजनीति छोडेको 25 वर्ष नाघिसकेका थियो, होइन? तर समावेशिता, इन्क्लुजनको बारेमा एकदम प्यासनेट भइसक्नु भएको थियो। खास गरेर मधेसको कुरा गर्दाखेरि सन् 2005 तिरै हो क्यारे, के वार्ता कुरा गर्छ यसैको, जहिले पनि हारेको मान्छेले पनि यत्रो लामो कुरा गर्नुहुन्छ, तिमीहरूको जे हालत छ युद्धमा हार्यो यो हालत भएको। मैले भने होइन डाक्टर साहब, कहाँ कुन युद्धमा हारे भने, हारेको त हो नि, नारै लागेको थियो तिमीहरूको त्यो जनकपुर क्षेत्रमा यो गोर्खालीलाई चाहिँ सिन्धुली कटाउँछौ भनेर, कटाउन त कटायो अङ्ग्रेजहरूले, तर त्यो तिमीहरूलाई फेरै त्यही हामीलाई नै गोर्खालीलाई नै फिर्ता बुझाइदियो। अनि हारेकोहरूसँग जस्तो व्यवहार हुन्छ गोर्खालीहरूले त्यस्तै व्यवहार गर्यो। योभन्दा राम्रो व्यवहार गर्ने हो भने गोर्खालीभन्दा राम्रो बन, त्यसै राम्रो व्यवहार गरिहाल्छन् गोर्खालीहरूले मजाले। कुनै पनि त्यो तराईवासी चाहिँ भन्ने तर गोर्खाली भन्न अप्ठ्यारो नमान्ने, हुन त उनी लमजुङको भएर पनि होला, गोर्खा छेउछाउ भएकोले गोर्खाली भन्न उनलाई गाह्रो भएन। तर इन्क्लुजनको मामलामा एकदमै प्यासनेट, उनलाई सम्झिने कसरी, मैले पहिलो भनिहालेँ राजनीतिकर्मीको रूपमा उनलाई सम्झिने हो भने मिठा कुरा सम्झनामा आउँदैन, प्रशासकको रूपमा उनलाई सम्झिने हो भने मिठा कुरा सम्झनामा आउँदैन, योजनाविदको रूपमा सिद्धान्त के हो भने सिद्धान्त त शाश्वत हो नि, योजनाविदको रूपमा उनको योजना यो परिस्थितिमा सफल नभए पनि योजनाविदको रूपमा उनको बौद्धिक योगदान शाश्वत, त्यसैले योजनाविदको रूपमा उनलाई सम्झिनुपर्ने पहिलो कारण। दोस्रो, तिक्तता जे जस्तो भए पनि पपुलेसन जियोग्राफी, फिजिकल जियोग्राफी पढेको मान्छे, भौतिक भूगोल पढेको मान्छे जनसङ्ख्या भूगोलमा गएर अल्झिएर बसाइसराई प्रतिवेदनको बारेमा उनलाई सम्झिन उपयुक्त छैन। त्यसैले म साथीहरूलाई भन्छु, अब त्यसलाई गुरुङ प्रतिवेदन नभनौँ, बिचरा उनको काँधमा बन्दुक हालेर चलाउनेहरू अरू नै रहेछन्, त्यो बसाइसराई प्रतिवेदन हो खासमा। त्यसैले त्यो चाहिँ तिक्त हो, त्यो पनि सम्झन लायक होइन। उनको सम्झिन लायक सबभन्दा अन्तिम हो र त्यो भनेको समावेशिता हो। र त्यसपछिको जुन उनको कन्जर्भेसनको सम्झना छ त्यो चाहिँ के आधारमा भने अब आउँदा दिनहरूमा त्यसको महत्त्व बढ्दै जानेछ। त्यसैले संरक्षण र समावेशिता, योजना, समावेशिता र संरक्षण, यो तीन कुराले हामीले डाक्टर हर्क गुरुङलाई सम्झ्यौँ भने त्यो चाहिँ एकदम उपयुक्त हुनेछ। उनका पाठहरू हाम्रो भविष्यको लागि उपयोगी।